पहिला दुनियाँले त्यो आफ्नो मान्छेले हेपेको पेलेको साथीभाइहरूले हुन्छ नि त्यो त्यो याद अनि भट्टाबाट दिन्छु कि म फेरि कस्तो हुन्छ नि, म फेस टु फेस राखिदिन्छु कि त्यो भिडियोमा म यहीँ त्यो मान्छे छ जस्तो गरिदिन्छ।
अँ।
अनि दुई मलाई थाहा हुन्न कि त्यो भिडियो बनाइसकेपछि चाहिँ मलाई फेरि ऊ कस्तो किन रिसाएको होला यस्तो कस्तो लाग्छ कि।
अन्त नि मैले कसो हेरेर हुन्छ आमै, मैले यस्तो के बुढी पनि छ, तर बुढीले पनि भनिरहेको हुन्छ, तर यस्तो दाइले चाहिँ यो सिरियस नै हो यत्तिको भन्नु मैले अनि सिरियसै सोच्छु, दाइले चाहिँ सिरियसै भनेर रहेछ। अब यदि फेक मान्छेले त्यस्तो अब त्यो के अरे अब त्यो टिकटकको लागि मात्रै त यस्तो तरिकाले त बोल्दैन नि त। तपाईँले त आमामा बुढी छ बुढीसँग रिसाएको छ भन्ने
मलाई चाहिँ म चाहिँ कसम है, म त्यस्तो नि होइन होइन, म त्यस्तो भएको भए त मलाई त्यस्तो ए त्यो अब केटीहरूसँग बोल्ने हिँड्ने भएको भए मैले मेरो बुढीको त्यसरी फेसबुक हाल्दा नि हाल्दैन थियो होइन।
अन्त
मलाई नो इन्ट्रेस्ट, मलाई जेरो इन्ट्रेस्ट हो मलाई त्यस्तो त्यही अरू केटीसँग लाग्ने गफ हान्ने त्यस्तो लोभ लालच नो मलाई। म चाहिँ जेरो त्यस्तो, म त मलाई पुरै जेरो इन्ट्रेस्ट के। म त कसैले मेरो घरबार पनि नबिगारोस्, मेरो कारणले कसैको घरबार पनि नबिग्रोस् के, मेरो चाहिँ त्यही उस हो क्या।
अन्त अनि त्यत्तिको चाहिँ हुनुपर्छ।
त्यही भएर कराउँछु। मलाई कति आउँछ के यो टिकटकमा पनि है काली सोना मोना झोना है कसरी भन्ने फकाउँदै आउँदा म्यासले क्या रिस उठ्छ त्यो जा बाटो लाएको होइन।
तपाईँले भन्नै पर्दैन, मैले कस्तो तपाईँको डायलगबाटै सुन्न हुन्छ घरि के अरे कसरी भाइरल बनाउने, त्यसरी भाइरल बनाइदिउ न, हामी पनि भाइरल हुन मन छ भन्छ। आफ्नै बोयफ्रेन्डलाई गएर भन न यार, आफ्नै बुढालाई गएर मलाई जति माया देऊ न।
हो त अनि त्यो मलाई गरेको तारिफ भन्दा होइन, मलाई भन्नुभन्दा त आफ्नो बुढालाई आफ्नो बोयफ्रेन्डले गरेको बिचरा कति खुसी हुन्छ नि त होइन।
उम्,
त्यस्तो हुँदैन नि, त्यो गर्नु हुँदैन। मैले त म आफै मै हो भन्न खोजेको होइन कि हुन होस् के अब त्यो राम्रो होइन नि त, त्यही बानी जान्छ नि त।
उम्, हो नि त।
म त त्यही भएर म त ए अँ अब कति केटीहरू कति केटाहरू आफ्नो बुढाको फोटो हाल्नु पऱ्यो भने आफ्नो बुढीको फोटो हाल्नु भने हाल्दैन मायाको घर छोरा छोरी हुन्छ होइन, हाल्दैन।
हो नि।
मलाई त किन नहाल्दैन, अब हाल्ने हो नि आफूले, अब यहाँ खुसी दिन्छ भनेर बिहे गरेर ल्याइसकेपछि हाल्ने देखाउने हो। आफ्नो बुढीलाई पनि त चाहना हुन्छ नि होइन, ओ कास मेरो बुढाले भिडियो हालोस् मलाई पनि चिनाओस् भन्ने एउटा भाइब्स हुन्छ नि त छोरी मान्छेलाई पनि।
उम्,
मलाई त हुन्छ, म त सोध्छु मेरो बुढीको बारेमा मात्र होइन, मेरो बुढीको उसको माइतीको दाजुभाइ उसको दिदीबहिनी उसको दिदीबहिनीको बुढा कम्पेयर हुन्छ नि माया, मलाई त खतरा बनाइदिनु मन लाग्छ मेरो बुढीलाई त।
उम्,
मलाई त जलोस् न झन् पोलोस् न माया सालेलाई हो
अनि हो त। अनि दाइ त कस्तो आमा ब्लोनमा त यत्तिको त निस्केछ यार, यत्तिको त कसम पाउँछ।
होइन र। अनि त्यसलाई अब बिचरा बुढीलाई नि हुन्छ नि त, अब त्यो भन्दैन नि त, त्यो उसको माइतीपट्टिको मान्छेले पनि कुरा काटिरहेको हुन्छ नि त होइन, ए यसो यस्तो उस्तो होइन।
उम्, उम्,
मासालाई म चाहिँ बुढी हाल भिडियोमा साले जति जल्दो त्यति हाल, म त सपोर्ट गर्छु त मेरो बुढी हाल अझै हाल, म अझ म हालिदिन्छु मेरो आइडी, म त फेसबुकबाट नै हालिदिन्छु, मेरो अफिसियलबाट आइडीबाट नै हालिदिन्छु, मेरो ओरिजिनलबाट नै हालिदिन्छु कि। अनि त्यो ख्राङ ख्राङ गरेर धोल्नु भने आँगन आँगनमा पुग्छ नि त मैले हालेपछि तिनीहरू त्यहाँनिर।
उम्, अँ,
ए म त खल्ली बल्ली, म त खतरा सपोर्ट गर्छु मेरो बुढीलाई त। म त मरेँ जेसुकै होस् कि मलाई मात्र थाहा छ नि त मेरो बुढीले मलाई मेरो लागि कति कुराहरू सेक्रिफाइस गरेको छ भनेर होइन।
अनि
मैले जति मेरो बुढीलाई कसले चिनेको छ र, कसैले चिनेको छैन, मैले चिनेको छ क्या। मैले मेरो बुढीले मेरो लागि कति केसम्म गरेको छ, कति कुराहरू मेरो खुसीको लागि उसले आफ्नो खुसीहरू कति मारेको छ, कति कुराहरू मेरो लागि उसले सेक्रिफाइस गरेको छ, कति कुर्बानी गरेको त्यो मलाई मात्र थाहा छ नि त।
तपाईँ त भाग्यमानी हो दाइ, कसम तपाईँ त भाग्यमानी हो।
त्यसैले त्यही हो, अब उसलाई खुसी दिन सकेन होला, योभन्दा अगाडि खुसी दिन सकेन होला उसले भनेको जस्तो भने अब त सक्छु नि त मैले होइन। हिजोको मलाई केही थिएन, अब त सक्छु नि, अब त गर्न सक्छु नि म, अब दिन आयो नि त मेरो, सधैँ दुःखको दिन हुँदैन नि त।
दाइ कहाँको ब्लोन हो अरे दाइ, काभ्रेको हो, काभ्रेको कसम।
त्यही हो मेरो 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 मेरो
तपाईँले यति भन्छु यार दाइ, तपाईँलाई यत्तिकै भन्छु, तपाईँले भाउजू पाक्कै हो ल, भाउजू पाक्कै हो, भाउजूले तपाईँलाई पाएको छैन, तपाईँले भाउजू पाक्कै हो।
होइन, मैले तारिफ गरेको होइन, तर मेरो हुन्छ नि मेरो बुढी चाहिँ मैले चाहिँ एकदमै क्या भाग्यमानी हो क्या, म चाहिँ आफूलाई त्यसरी बोल्छु कि मलाई भन्दा पनि
ओ बहिनीले भने यत्तिकै भयो त। अघि मैले के फर्स्टमा डाइरेक्ट छोडिदियो अरे के अरे बुढीले चाहिँ मलाई पाएको कि मैले चाहिँ बुढीले पाएको भनेको थिएँ नि। मैले त कसम हजुर मैले तपाईँलाई चिने पनि थिएन पहिला होइन, मतलब मैले तपाईँ लोन भनेर थाहा थिएन नि त।
मैले चाहिँ होइन, मैले त्यतिकै भन्दै हो जिन्दगीमा मान्छे म कस्तो भने म यहाँसम्म आइपुग्नु, म यो ठाउँसम्म आइपुग्नुलाई होइन मेरो बुढीको धेरै हात छ कि उसको धेरै धेरै कहानी धेरै छ हाम्रो जुन छ, त्यही हो।
अनि अनि
ममा पनि ट्यालेन्ट भएको अनि मलाई सपोर्ट पनि एउटा जुन हुन्छ नि सिचुएसनमा उसले हात दिएको, उसको हात छ, उसले धेरै कुराहरू गरेको छ। सायद अब उसले मलाई साउदी नै नतानेको भए म भाइरलै हुँदैन थियो होला, म नेपालतिरै हुन्थ्यो नि त होला नि त।
कुरा त्यसमा फरक पर्छ नि त।
यतिको बुढी जो कोहीले पनि पाउँदैन, भाग्यमानीले मात्रै पाउँछ। म कसम, म त टिकटक मात्रै हेरेर के अरे सक भएर थियो, मैले रियलमा पनि बोलेर म त जस्तोको तस्तै, मैले जब त्यो टिकटकमा देखेर तपाईँलाई फिल गरेँ नि, अहिले पनि त्यस्तै फिल गरिरहेको छु या। साँच्चीकै खतरा रहेछ तपाईँ त। ल तपाईँको बुढी पनि मैले कसम सोचे पनि थिएन, म आमै सोचे जस्तै भयो कि तपाईँको बुढी। मैले सोचेको थिएँ यो केटा चाहिँ भाग्यमानी नै हो यतिको बुढी पाउनु त। अब तपाईँ रिसाएर तपाईँको बुढीले हालेर तपाईँको टिकटक मजाले केही छैन। म त आमा ल बुढी त बुढी होइन, केटाले केटी चाहिँ पाएछ त्यो सोचिरहेको थियो कसम एकदम।
अनि त्यो रन्केको बेलामा फेरि मैले नि त हालेर हुन्छ नि त। अनि त्यसो फरक पर्छ नि।
अनि
मलाई चाहिँ फेरि मलाई कस्तो भने मलाई फेरि फकाउन आउँदैन कि, मलाई मेन माया देखाउन नआउने कि म त्यस्तो के।
हो, तर देखाउनै पर्छ कि, देखायो भने त आमा तपाईँको बुढी त त्यत्तिकै त्यो नरोको मान्छे पनि यदि फकाउन आएन भन्छ नि केटाले, तर फकायो भने त्यतिखेर नरुने मान्छे पनि रोइदिन्छ कि, थाहा छ
अहिले भाव
हो कसम। त्यो चाहिँ हो। तर तपाईँले त्यो फकाउनै आउँदैन भने छोड्ने होइन कि, तपाईँले त्यो फकाएर ट्राई गर्नु त, तपाईँको बुढी यति रोएन भने रुन्छ कसम। त्यसले नरोएको आँसु निकाल्छ।
म चाहिँ कस्तो भने बुढी त्यो रिसायो भने र मास लाग्रा पो रिथिन्छ हो त्यो खालको के। म चाहिँ त्यो रिस उठ्ने के, त्यो रोयो झन् रिस उठ्ने के।
अब छोरी मान्छे त रोइहाल्छ नि दाइ, कस्तो छोरी मान्छे त रुन्छ।
पहिला त्यस्तो थियो कि, अब अहिले त बुझ्ने भयो नि त। अहिले त म त त्यो रुनै चाहिँ दिँदैन नि अहिले त।
अनि अहिले त पुरै तपाईँको स्टाइल पुगिसक्यो, भाउजू पनि पुरै यस्तो यस्तो पो दिन्छ त।
म यस्तो दिए उडी दिन्छ उसले फेरि।
अनि मैले तपाईँको भिडियोहरू हेरेर हुन्छु कि कसम भाउजू पनि आमा बहिनीलाई यस्तै सोच मान्छे, यो त बुढाकै पावर होला है, बुढाले यो गर त्यो गर, अनि तपाईँको भिडियोमा देख्छु मैले।